कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2082 सालको चैत्रको महिनामा के कस्तो लाभ रहला त, के कस्तो क्षेत्रहरूमा उन्नति प्रदान होला त, के कस्तो क्षेत्रहरू सकारात्मक बन्दै जानेछन् त, तपाईको धन पैसाहरूको आर्थिक सूचाङ्क के कस्तो बन्ला त, तपाईको पढाइ लेखाइको स्तर के कस्तो बन्ला र तपाईको करियर क्षेत्रहरू, जागिर क्षेत्रहरू र पेसा अनि व्यावसायिक क्षेत्रहरू के कस्तो बन्ला त। काल पुरुषको चौथो राशि अनि कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि एकदमै सौम्य राशि, एकदम शुभ राशि, एउटा आत्मबल आत्म ऊर्जाले परिपूर्णता राशि, संवेदनशील राशि जुन रहेको छ कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूको जीवनहरूमा के कस्तो रहला त। तपाईको अनेक अनेक क्षेत्रहरूसँग अनेक अनेक विविध प्रकारका कठिनाइहरूसँग लड्दै अगाडि बढिरहेको राशि कर्कट राशिलाई चैत्रको महिनामा के कस्तो रहला त। करिब करिब महिनाको सुरुवातीमा नै बृहस्पति र साथसाथै महिनाको सुरुवातीमै शनि र सूर्य पिता र पुत्रको यहाँ सम्बन्ध बन्दछ अथवा एउटै राशिमा गोचर गर्दछन्। दोस्रो नम्बरमा चन्द्रमासँग सम्बन्ध बन्दछ, त्यस्तै गरेर शुक्रसँगको सम्बन्ध युति बनेर करिब चतुर्ग्रही योगको प्रभाव पनि तपाईमाथि के कस्तो रहला, जसले तपाईको रचनात्मक क्षेत्रहरू भयो, कलाकारिता क्षेत्रहरू भयो, सङ्गीत क्षेत्रहरूतिर लागिरहेका व्यक्तिहरूलाई त एकदम राम्रो बन्दै जाने योगहरू बन्दैछ भने त्यस्तै गरेर व्यापार व्यवसाय गरिरहेका व्यक्तिहरूलाई व्यापार व्यवसायको क्षेत्रहरू पनि एकदम राम्रो बन्दै जाने योगहरू बनिरहेको छ भने जसले नीच गत कार्यहरू गर्नुहुन्छ, जसले नीच कार्यहरू गर्नुहुन्छ, जुन शनि भनेको दासत्वको ग्रहहरू अलिकति भनौँ न एउटा तल्लो स्तरमा रहेर गरिरहने सेवकको काम जसले गरिरहनुहुन्छ, यस्ता व्यक्तिहरूलाई पनि केही लाभ भने अवश्यमेव रहनेछ। तर यदि शनि खराब भएको खण्डमा सूर्य यदि तपाईँको जन्मकुण्डलीमा खराब छन् र यो समयमा यदि सँग युति भयो भने तपाईँको पिता पुत्रसँगको दुश्मनी पनि अवश्यमेव बढ्न सक्दछ। किनकि सूर्य र शनिमा जस्तो एकरूपता छैन, जसरी आफ्नो आफ्नो समय अनुसार जुनसुकै बलवान रहन्छन् त्यस्तै गरेर जुन सूर्य बलवान भयो भने पिताबाट पुत्र दबिनु पर्ने हुन्छ र त्यस्तै गरेर शनि बलवान भयो भने पुत्रबाट भने पिता दबिनु पर्ने स्थिति अलिकति रहन सक्दछ। जुन रहेको छ सूर्य र शनिको दृष्टि, युति, सम्बन्ध, गोचर सबै कुराहरूलाई भने मध्यनजर गर्दै जाने हो भने एकदम ठुलो भिडन्त हुने स्थिति पनि यहाँ हामीले देखिरहेका छौँ। जुन कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विविध भने भावनात्मक क्षेत्रहरूमा उतार चढावसँगै भने प्रगतिमा भने सतर्कता अपनाउनु पर्ने पनि कुराहरू पनि यहाँ विशेष गरेर रहिआएको छ। ती कुन कुन क्षेत्रहरूमा तपाईमाथि कस्तो कस्तो प्रभाव रहने हो र कस्तो कस्तो कार्य गर्दै जाँदाखेरि जीवनहरूमा सफलता रहनेछ, अन्तिममा म निष्कर्षमा भने विशेष गरेर तपाईलाई बताउँदै जानेछु। कृपया तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला, जसले तपाईँको जीवनहरूमा धनधान्यकी देवी, सुख शान्ति समृद्धिकी देवी लक्ष्मीको कृपा बनिरहोस्, रहिरहोस्। मित्र अनि महानुभावहरू, सबैभन्दा पहिले रहेको छ हाम्रो आवश्यकतालाई परिपूर्णता प्राप्ति गर्ने आर्थिक क्षेत्र रहेको छ। मित्र अनि महानुभावहरू, जुन यहाँ आर्थिक क्षेत्रको कुरा गर्ने हो भने आर्थिक क्षेत्रहरूमा भने अड्किएको रकम फिर्ता पाउने योगहरू बन्दछ। तपाईँको कुनै पनि व्यक्तिहरूसँग पैसा दिनुभएको थियो, तपाईँले पाउनु भएको थिएन भने अब तपाईँले केही लिएको आशा अनि आशा आशामै बदलिनेछ र निराशाबाट पनि धकेलिने स्थिति पनि विशेष गरेर बन्दैछ। मित्र अनि महानुभावहरू, आर्थिक लाभ तपाईँको जीवनहरूमा पनि विशेष गरेर रहन सक्छ। साना लगानीबाट फाइदा हुन सक्ने स्थितिहरू पनि विशेष गरेर तपाईँको जीवनहरूमा रहिआएको छ, रहिरहेको छ। मित्र अनि महानुभावहरू, अब रह्यो नयाँ अवसरहरू प्राप्ति गर्ने, तपाईँको जीवनहरूमा नयाँ अवसरहरू प्राप्ति गर्ने, जागिर हो, व्यवसाय होस्, नयाँ प्रस्तावहरू आउन सक्दछन्। ती नयाँ प्रस्तावहरूलाई त्यहाँमा भित्र भइरहेका बुँदाहरूलाई छनौट गरेर सक्रिय रूपमा अगाडि बढ्नाले पनि नयाँ अवसरहरू पनि तपाईँहरूले अगाडि बढाउन सक्नुहुन्छ र नयाँ अवसरसँगै तपाईँको जीवन पनि नयाँ रूपमा पनि सुरुवाती हुनेछ। अब तीन रह्यो पारिवारिक सहयोग, परिवारजनहरूको सहयोग, आत्मीय मित्रजनहरूको सहयोग, दाजुभाइहरूको सहयोग, जसलाई हामीले पारिवारिक सहयोग पनि भनेर भन्ने गर्दछौँ। र परिवारबाट साथ र सहयोगहरू उचित रूपमा तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। मान पाउने ठाउँबाट मान, दाम पाउने ठाउँबाट दाम, सुख पाउने ठाउँबाट सुख, हरेक ठाउँहरूबाट पनि तपाईँले सुखी र आनन्दता पनि अवश्य प्राप्ति गर्न सक्नुहुन्छ। र अब रह्यो जग्गा जमिन क्षेत्रहरूसँग सम्बन्धित हो, तपाईँले जग्गा जमिनको कारोबार गर्नुहुन्छ अथवा जग्गा जमिनका कामहरू तपाईँले जुन गर्दै अगाडि बढिरहनु भएको छ भने तपाईँले भने घर सवारी वा सम्पत्ति सम्बन्धी कार्यहरूमा पनि प्रगति रहनेछ।
भनौँ न एउटा जग्गा किन्ने योजना थियो तपाईँको पूर्ण बन्दैछ, गाडी किन्ने योजना, घर बनाउने योजना थियो त्यो पनि तपाईँको कर्कट राशि भएका व्यक्तिहरूलाई चैत्रको महिनामा पूर्ण बन्दै जानेछ। केही सकारात्मक सूचाङ्कहरू तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। अब रह्यो आध्यात्मिक उन्नति, जीवनमा पूजापाठ र ध्यानमा रुचि विशेष गरेर व्यक्तिहरूको बढ्दै जानेछ, जसको कारणले गर्दा आध्यात्मिक क्षेत्रहरूको पनि तपाईँको रुचि पनि अवश्यमेव बढ्दै जानेछ। सामाजिक पद प्रतिष्ठाहरू, समाजमा मान सम्मानहरूको वृद्धि हुँदै जानेछ भने सत्कीर्ति, सद्विज्ञान र सत् कार्यहरूमा पनि तपाईँहरूको विशेष गरेर रुचि बढ्दै जानेछ। रचनात्मक क्षेत्रहरूमा तपाईँको लागि विशेष गरेर छ कला, सङ्गीत, लेखन, हस्तकला, चित्रकला क्षेत्रहरूसँग सम्बन्धित पनि तपाईँको सक्रिय भूमिका रहनाले तपाईँको अझै पनि यो कलात्मक क्षेत्रहरूमा अझै पनि तपाईँको रुचि बढ्दै जानेछ, नयाँ नयाँ उत्साह तपाईँमाथि जाग्दै जानेछन् मित्रानी महानुभावहरू। र विदेश सम्बन्धी कार्यहरू, विदेश यात्रा अथवा अध्ययनको अवसर प्राप्ति हुनेछ। विदेशसँग अथवा विदेश तपाईँमा छुट्टीमा आउनुभएको थियो, जाने वातावरण छिटै मिल्न सक्दछ। तपाईँ विदेश जाने योजना बनाउँदै हुनुहुन्थ्यो, तपाईँको विदेश जाने योजनाहरू पनि पूर्ण सफल बन्दैछ। पुरानो सम्बन्धमा सुधार, बिग्रिएका सम्बन्धहरू सुधार हुने सङ्केत पनि तपाईँहरूको देखिएको छ। कुनै पनि व्यक्तिहरूसँग झैझगडा थियो, मनमुटावहरू थियो, वाद विवाद भइरहेको थियो, अनि यस्ता व्यक्तिहरू ती बिस्तारै मेटिँदै जाने र पुरानो घाउ बिस्तारै सुध्रिँदै नै घाउ पनि एउटा सफा हुँदै जानेछ भन्ने जस्तो कुराहरू पनि विशेष गरेर रहन्छ। र आत्मविश्वासहरूमा वृद्धि, तपाईँहरूको पनि आत्मबल, आत्मविश्वासहरूमा पनि विशेष गरेर वृद्धि हुँदै जानेछ मित्रानी महानुभावहरू। यी 10 क्षेत्रहरूमा तपाईँको शुभ रहनेछ, सकारात्मक रहनेछ भने केही क्षेत्रहरू रहेका छन् विशेष गरेर सतर्क रहने, सावधानी रहने र सबैभन्दा मानसिक तनाव व्यक्तिहरूको बढ्नेछ मित्रानी महानुभावहरू। सानो कुरामा चिन्ता र तनाव बढ्न सक्दछ, त्यसैले सानो कुरालाई पनि, सानो कुरा सानो भए तापनि त्यसको वास्तविक अर्थ जबसम्म ठुलो बन्दैन तबसम्म तनाव बढ्दैन, चिन्ता बढेर जाँदैन, त्यसैले मानसिक तनाव रहन सक्दछ। स्वास्थ्यहरूमा समस्या, कुनै पनि व्यक्तिहरूलाई रोगी अशक्त हुनुहुन्छ, 50 काटिसकेको वय वृद्ध अवस्थाको व्यक्ति हुनुहुन्छ भने स्वास्थ्य, छाती वा पेट, रक्त सञ्चारसँग सम्बन्धित केही समस्याहरू पनि रहन सक्दछ भने अनावश्यक खर्च नियन्त्रण गर्न अलिकति गाह्रो रहनेछ। तपाईँको आवश्यकता धेरै हुनेछन्, आय आर्जनको क्षेत्रहरू कम भएको कारणले गर्दा अनावश्यक खर्च बढेर जानेछ, खर्चलाई नियन्त्रण गर्न अलिकति अप्ठ्यारो रहनेछ भने काममा ढिलाइ, योजना अनुसार काम नहुनु, जस्तै तपाईँ पढिरहनु भएको व्यक्ति हुनुहुन्थ्यो, तपाईँ पढाइ पनि राम्रो बनिरहेको छ, तर इक्जाम दिनुहुन्छ नामै निक्लिन सक्दैन हो, त्यसको कारणले गर्दा तपाईँको ढिलाइ भयो, अलिकति भाग्यमा केही पनि खोट छ भन्ने कुरा पनि विशेष गरेर रहन्छ। र साथसाथै काममा ढिलाइ पनि हुन सक्दछ भने दाम्पत्य जीवनहरूमा जीवनसाथीहरूसँग राम्रो अथवा सानो विवादको योगहरू पनि तपाईँमाथि बन्नु अथवा श्रीमतीसँग राम्रो बन्न नसक्नु, उनीहरूले रिसाउनु भन्ने जस्ता यी तमाम विषयवस्तुहरू पनि विशेष गरेर रहन सक्दछन्। र आफन्तसँगको मनमुटाव, नजिकै भएका व्यक्तिहरू, छर भए छिमेक भए सँगै बसेका व्यक्तिहरूसँग पनि अलिकति मनमुटावहरू पनि व्यक्तिहरूको विशेष गरेर बढ्दै जान सक्दछ। व्यक्तिहरू मनमुटाव हुँदै जान सक्छ। प्रेम भाव विशेष गरेर व्यक्तिहरूको घट्दै जाने योगहरू पनि विशेष गरेर रहन सक्दछ। र कानुनी प्रक्रियामा कुनै तपाईँले मुद्दा मामिला लडिरहनु भएको छ र न्यायको लागि तपाईँ एउटा अदालतसँग धाइरहेको व्यक्ति हुनुहुन्छ भने केही कागजाती प्रक्रियाहरूमा पनि केही त्रुटि रहन सक्छ, जसले तपाईँलाई अझ चिन्ता पनि विशेष गरेर थपिदिने गर्दछ, जसले गर्दा तपाईँको कानुनी कामकाजहरूमा झन्झट हुन सक्छ अथवा कामहरू ढिलाइ हुने गर्दछ र तपाईँले सफाइ पाउन समय लाग्दछ। अब साथीभाइहरूबाट धोका, विश्वास गरेका व्यक्तिहरूसँग निराशा हुनेछ। कुनै पनि व्यक्तिहरूसँग केही कार्य गर्नको लागि साझेदार गर्नुभएको थियो, भए धनको नभए साथ सहयोगको यदि तपाईँले अपेक्षा राख्नुभएको थियो भने त्यस्ता व्यक्तिहरूसँग अपेक्षा त्रुटि हुन सक्दछ अथवा अपेक्षाहरू तपाईँसँग नमिल्न सक्दछ, जसको कारणले गर्दा व्यक्तिहरूले तपाईँलाई धोका दिन सक्दछन्, निराशा हुन सक्दछ मित्र अनि महानुभावहरू। र साथसाथै यात्राहरूमा अवरोध, यात्रा गर्दा अवरोध र असुविधा हुन सक्दछ। तपाईँ टाढाको यात्राको लागि निक्लिनुभयो, तपाईँको लागि भने तपाईँले सिट नपाउन सक्नुहुन्छ, यात्रामा अलिकति ढिलाइ हुन सक्छ, बसहरू छुट्न सक्छ, जसको कारणले गर्दा तपाईँले यात्राहरूमा विविध प्रकारका तनावहरू झेल्दै अगाडि बढ्नुपर्ने स्थिति पनि विशेष गरेर रहन सक्दछ कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। र निर्णयहरूमा अन्यल रहन सक्छ, भावनामा बगेर गलत निर्णय लिन सक्ने सम्भावना पनि विशेष गरेर रहन सक्दछ, किनकि व्यक्ति चिन्तित छ। चिन्तित हुँदाखेरि के हो, राम्रोसँग विचारले राम्रोसँग नलिएर तपाईँहरूको निर्णय अलिकति गलत लिने सम्भावना पनि विशेष गरेर रहने सक्दछ मित्र अनि महानुभावहरू। अब समग्र व्यक्ति कर्कट राशि भएका व्यक्तिहरूलाई विशेष गरेर सुझावहरू, खर्चमा नियन्त्रण गर्नुहोला, स्वास्थ्यप्रति सजग रहनुहोला, महत्त्वपूर्ण निर्णय भावनामा होइन विवेकमा आधारित भएर लिनुहोला र साथसाथै नियमित पूजा ध्यान र सकारात्मक सङ्गतले मानसिक शान्तिहरू विशेष गरेर हट्दै जानेछ र तपाईको जीवनहरूमा नयाँ ज्ञान, नयाँ विचारको विशेष गरेर उत्सर्जन हुने गर्दछ, इच्छा पलाएर जाने गर्दछ, जसको कारणले गर्दा तपाईको जीवनहरूमा सुख र समृद्धिको वास उदय अवश्यमेव प्राप्ति हुनेछ।